जय मसीह, मेरो आशा युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनु हुन आग्रह गर्दछौँ। नयाँ भिडियो अपलोड भएको जानकारी पाउनलाई बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन सेलेक्ट गर्नुहोस्। साथै उत्साह र सुझावको लागि भिडियोलाई लाइक गरेर कमेन्टमा केही लेखिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद।
मसँग यहाँहरूले फिलिपीको किताब 1 अध्यायको 6 पद खोलिदिन सक्नुहुनेछ। म यहाँ यसरी पढ्दैछु, फिलिपी 1:6 पदमा, तर यस कुरामा म निश्चित छु, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ उहाँले येशू ख्रीष्टको दिनसम्म त्यो पुरा गर्नुहुनेछ। त एकछिन बादमा सायद अरू पनि खण्ड हामी पढ्नेछौँ। तर आज मैले ल्याउनु पर्ने विषय चाहिँ बिब्लिकल लिडरसिप अर्थात् बाइबलीय अगुवापन अनि नेतृत्व सम्बन्धकै कुरा गर्दा एउटा धर्मनिरपेक्ष सेक्युलर लिडरसिप पनि छ। तर हामीले गर्नुपर्ने लिडरसिप चाहिँ बाइबलसित मिल्नुपर्ने लिडरसिप भएको कारणले म सेकुलरिजमलाई म यहाँ ल्याउन चाहदिनँ। यहाँ बिब्लिकल लिडरसिप मात्रै म ल्याउन चाहन्छु। अनि लिडरसिप सम्बन्धमा अहिलेसम्म चाहिँ सारा विश्वलाई क्रिस्चियन जगतमा लिडरसिप सम्बन्धमा ट्रेनिङ गराउँदै गर्नुहुने धेरै अगुवाहरू छन्। त्यो मध्येमा दुईजनाको नाम मात्रै म यहाँ पुकारा गर्न चाहन्छु। एउटा चाहिँ हो जोन हागाई, जो सिङ्गापुरमा बस्नुहुन्छ, अनि अर्को चाहिँ हो जोन म्याक्सवेल, डाक्टर जोन म्याक्सवेल, जो चाहिँ युएसमा बस्नुहुन्छ। अनि दुईजनाले नै लिडरसिप सम्बन्धमा एउटा डेफिनेसन, परिभाषा दिनुभएको छ र त्यो मध्येमा चाहिँ मैले जोन म्याक्सवेलको परिभाषालाई लिएर आज म आजको क्लासलाई अगाडि बढाउँदैछु। त मैले आज जुन लिडरसिपको कुरा गरिराखेको छु, सुरुमा नै मैले अलिकति जानकारी चाहिँ के गराउनु पर्छ भने, मैले भन्दै गरेको आजको लिडरसिप चाहिँ पास्टरलाई मात्रै तोकेका, पास्टरलाई मैले तोकिराखेको छैन। समग्रमा क्रिस्चियन संसारलाई, क्रिस्चियन जगतलाई अगुवा चाहिएको छ। अनि त्यो अगुवा प्रेरित पनि हुनसक्छ, त्यो अगुवा अगमवक्ता पनि हुनसक्छ, त्यो अगुवा प्रचारक पनि हुनसक्छ, अनि त्यो अगुवा बाइबल टिचर पनि हुनसक्छ, त्यो अगुवा पास्टर पनि हुनसक्छ, अनि त्यो अगुवा एल्डर पनि हुनसक्छ, त्यो अगुवा डिकन पनि हुनसक्छ, त्यो अगुवा आवाजहरूको लिडर पनि हुनसक्छ, त्यो अगुवा युथहरूको लिडर पनि हुनसक्छ, त्यो अगुवा टिन्सहरूको ग्रुपलाई लिड गर्ने को पनि मैले कुरा गर्न खोजेको हो। त्यो अगुवा साना नानीहरू जो 8 वर्षसम्मका छन् र 3 वर्षदेखि लिएर 8 वर्षसम्मकालाई डोर्याउने दर्शन कसैलाई आयो भने ऊ पनि लिडरै हो। त्यसो भए आज मैले बोल्दै गरेको समूहमा परमेश्वरले हामीलाई जुन कुरो गर्न लगाउनु भएको छ, ढिलो नगरिकन तर धीरज धरेर संयमको साथमा आफूभन्दा ठुला अगुवाहरू जो चाहिँ हाम्रो अगाडि छन् उनीहरूसित सरसल्लाह लिएर परमेश्वरले दिनुभएको कुरा जो हामीभित्र परमेश्वरले हालिदिनु भएको छ, बडो तौर तरिकाको साथमा अगाडि बढाउने मान्छे नै अगुवा हो भनेर म यति बेला घोषणा गर्दछु। त त्यो मध्येमा मैले अघि नै भनिहालेँ, सायद बाल सङ्गति साना नानीहरूलाई पनि डोर्याउनको लागि यहाँ अगुवा चाहिएकै छ। किन भन्दाखेरि साना नानीहरूलाई ठुला पास्टरले डोर्याइरहनु भ्याएको छैन, इच्छा छ तर नभ्याउनुको स्थिति छ।
पास्टरहरूले साना नानीहरूमाथि ध्यान दिन भ्याइराख्नु भएको छैन, तर तिनीहरूलाई पनि लिडर चाहिएको छ। त्यो कसले गर्ने भन्ने एउटा प्रश्न उभ्यो यहाँनिर। त्यो चाहिँ कसले गर्ने? त्यो 3 वर्षदेखि लिएर कुरा बुझ्ने स्थितिदेखि लिएर 8 वर्षसम्मको नानीहरूलाई चाहिँ कसले डोर्याउने? तिनीहरूलाई डोर्याउने एउटा कला हुन्छ, अनि त्यो कला कसमा होला, कसले गर्छ होला, कसलाई गरौँ गरौँ लागेको होला, अनि त्यो मान्छे अगुवा हो। अनि त्यो अगुवालाई परमेश्वरले दर्शन दिएको हुन्छ, अनि त्यो दर्शनको आधारमा त्यो ग्रुपमाथि उनले फोकस गर्छ, किनभने त्यो ग्रुपको लिडर ऊ हो। त्यस्तो कोही छ भनेर मैले न्यु खोजेको चाहिँ होइन, तर यहाँनिर पेस मात्रै गरिराखेको छु, किनभने यो दिनहरूमा धेरै अगुवा हामीलाई चाहिएको छ, जसले केही न केही परमेश्वरको तर्फबाट केही न केही गर्छ, त्यस्तो अगुवाहरू चाहिएको छ। अब 13 वर्षदेखि लिएर 17 वर्षसम्मको अर्कै एउटा ग्रुप छ, त्यो नानी पनि होइन, तिनीहरू नानी पनि होइन, अनि तिनीहरू फेरि म्याच्योर युथ पनि होइन। त्यसको बिचको ग्रुप छ, 8 वर्षदेखि लिएर लगभग 17 वर्षको उमेरकोमा चाहिँ एउटा क्वेसन जहिले पनि रहि नै बस्छ। एउटा अङ्ग्रेजीमा एउटा क्युरिसिटी भन्छ, नेपालीमा त्यसलाई कौतूहलता भन्छ। यो कौतूहलताले उसको हृदयभित्र एउटा प्रश्न जगाएको हुन्छ। त त्यसले गर्दा उनीहरूभित्र एक प्रकारको प्रश्नहरू उभिराखेको छ, प्रश्नहरू उभिराखेको छ। बाबा ड्युटीमा जानुहुन्छ, सोध्न भ्याउँदैन। आमा किचनमा बिजी छ, सोध्न भ्याउँदैन। दाजु आफ्नै काम कुरोमा छ, दाजुलाई सोध्न भ्याउँदैन। दिदीको आफ्नै ड्युटी छ, सोध्न भ्याउँदैन। अनि नानीलाई सोध्न मिलेन। त्यो टिन्स एजको आफ्नै क्वेसन छ। तिनीहरूको लिडर चाहिँ को हो? तिनीहरूको लिडर चाहिँ को हो? त त्यसले गर्दाखेरि तिनीहरूलाई पनि लिड गर्ने अलिकति परिपक्व अगुवा चाहियोको अर्थ मेरो हिसाबमा चाहिँ त्यो लगभग पनि त्यो तिनीहरूलाई लिड गर्नको लागि 25 देखि लिएर कमसेकम पनि 40 वर्षसम्मको उमेरको कोही अगुवा छ भने त्यो फिट अगुवा हो, त्यो एकदमै फिट अगुवा हो त्यो उमेरको लागि। त्यस्तो कोही छ भनेर आज हामीले अलिकति क्वेसन गर्नुपर्नेछ। जस्ट म तपाईँलाई ग्राउन्ड मात्रै तयारी गर्दैछु, मैले परिभाषा बताएको छैन अहिले। म आज मेनली चाहिँ ग्राउन्ड मात्रै तयारी गरिराखेको छु। अनि उता पट्टि यो फोन आएपछि त सानो भइहाल्छ। उतापट्टि अर्को प्रश्न चाहिँ के छ भने, आउँदैछ, युथको उमेरकोहरू छ, तिनीहरू 18 देखि 35 सम्मको हो। यो 18 देखि 35 सम्मको उमेरकोहरूको पनि आफ्नै एउटा समस्या छ। अनि यिनीहरूले अलिकति डिप कुराहरू बुझ्न चाहन्छ र आत्मिकतामा डोरिन चाहने युथहरू पनि छ, संसारको सल्लाहले खाइदिएको युथहरू पनि छ। त संसारको सल्लाहले पनि खाइदिएको युथहरू छ, अनि आत्मामा अगाडि बढ्ने युथहरू पनि छ। त्यो दुई किसिमको युथलाई कसले डोर्याउने, कसले डोर्याउने? किन पास्टरको त आफ्नै जिम्मेवारी छ, पास्टरको त आफ्नै जिम्मेवारी छ। त्यसले गर्दाखेरि तिनीहरूलाई डोर्याउने कोही त कोही त हुनुपर्छ, कोही त होला नि, कसैलाई परमेश्वरले भनेको होला नि त। अनि त्यो एउटा फोकस गरेर डोर्याउने मान्छेलाई नै हामीले अगुवा भन्नु खोजेको हो। तर त्यो एउटा यस्तो अगुवा हो, अनि बिब्लिकली ऊ नम्र अगुवा हो, अरूसँग सरसल्लाह गरेर आफ्नो जिम्मेवारी निभाउन सक्ने अगुवा।
तर अहिले क्रिस्चियनिटीभित्र सरसल्लाहको घटी छ, सरसल्लाहको कमी छ। त त्यसले गर्दाखेरि यो गलत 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 लिडरसिपमा जाँदैछ। अनि त्यो म देखिराखेको छु। अनि गलत बाटोमा गइराखेको छ, लिडरसिप आफै गलत बाटोमा गइराखेको छ भनेपछि लिड गरी माग्नेको चाहिँ हालत के हुन्छ त? त्यसले गर्दाखेरि आज मैले लिडरसिप सम्बन्धमा, बिब्लिकल लिडरसिप सम्बन्धमा जस्ट परिभाषा मात्रै म बताउन गइराखेको छु। अनि सबले मेरो साथमा तपाईँले कराउँदै भन्नुहोस् त, DNIP भनेर कराउनुहोस् त, हात हल्लाउँदै, DNIP हात हल्लाउँदै, सबले यसो गर्दैन, DNIP, DNIP। म भोलिसम्ममा यो कम्प्लिट गर्न कोसिस गर्छु। DNIP। आजको बिब्लिकल लिडरसिपमा हामी चारवटा शब्द हेर्न खोजिराखेका छौँ। Number 1 D, number 1 N, number 1 I, number 4 P. D definition, N necessity, I identity, P priority. त एउटा लिडर बन्न चाहने मान्छेले यो चारवटा शब्द चाहिँ, लेटर चाहिँ जीवनभरि खाएकै होस्। उसले जीवनभरि खाएको छ भने, त्यो लेटर खाएको छ भने he is a leader, she is a leader. त यसले गर्दाखेरि पहिला कुरो त लिडरसिपको परिभाषा बुझेपछि मात्रै त्यो अनुसार त्यो ग्राउन्डमा कुद्नु सक्छ एउटा अगुवा। अनि अघि हामीले एउटा खण्ड पढ्यौँ, जुन काम परमेश्वरले थाल्नुभयो त्यो काम परमेश्वरले नै सिद्ध्याउनुहुन्छ। तर गर्नको लागि मान्छे त चाहियो। परमेश्वरले थाल्नु त हुन्छ, परमेश्वरले सिद्ध्याउनु त हुन्छ, तर गर्नको लागि त तपाईँ र म जस्तै अनुहार भएको मान्छे चाहियो, तपाईँ र म जस्तै हात भएको मान्छे नै परमेश्वरलाई पनि चाहियो। त त्यसले गर्दाखेरि परमेश्वरले त्यस्तो व्यक्तिलाई चाहिँ वरदान दिएर अनि एक्ज्याक्ट त्यही बोलावटमा परमेश्वर आफैले बोलाउनुहुन्छ। त त्यसो हुँदाखेरि अब हामी डीबाट सुरु गरौँ, डेफिनेसनबाट। अनि डेफिनेसन नेतृत्व, बिब्लिकल नेतृत्व चाहिँ, बाइबलीय नेतृत्व चाहिँ के हो त भन्दाखेरि बाइबलीय नेतृत्व सम्बन्धमा म अहिले बिस्तारो अलिकति पहिले परिभाषा बताउँ। अनि बाइबलीय अगुवापन अघिबाटै राखिएका लक्ष्यहरू प्राप्त गर्न विचारहरू, मानिसहरू, थोकहरू, समय र विश्वासलाई मिश्रण गर्ने कला हो भनेर मैले यसरी डेफिनेसन बताएँ। फेरि म दोहोऱ्याउँदैछु डेफिनेसन, किनभने डेफिनेसन बुझ्नु अत्यन्तै जरुरी छ। त बाइबलीय अगुवापन भित्र चाहिँ छवटा कुराहरू छ। बाइबलीय अगुवापन भित्र चाहिँ छवटा कुराहरू छ। त गर्दाखेरि बाइबलीय अगुवापन चाहिँ अघिबाटै राखिएको लक्ष्य प्राप्त गर्न, नम्बर 1 विचार, नम्बर 2 मानिस, नम्बर 3 थोक सामग्री, नम्बर 4 समय र नम्बर 5 विश्वासलाई मिश्रण गर्ने एउटा कला। कला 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 त्यो कला छ भनेदेखि चाहिँ त्यसले चाहिँ एउटा अगुवा तयार पार्ने रहेछ। अनि त्यसभित्र लक्ष्य चाहिँ छ। बिना लक्ष्यको कुनै पनि कामै हुँदैन, बिना लक्ष्यको कुनै कामै हुँदैन। त जीवनमा एउटा लक्ष्य हुन्छ एउटा अगुवाको, अनि परमेश्वरले त्यो अगुवालाई एउटा लक्ष्य दिन्छ। ओके, त यस कारणले अब हामी विभाजन गरौँ। यो छवटा कुरा चाहिँ के के हो भन्दाखेरि नम्बर 1 विचार हामीले हेऱ्यौँ, नम्बर 2 मानिसहरू हेऱ्यौँ, नम्बर 3 थोकहरू हेर्न खोजिराखेको छौँ, नम्बर 4 समय हेर्न खोजिराखेको छौँ, अनि नम्बर 5 विश्वास हेर्न खोजिराखेको छौँ, अनि नम्बर 6 लक्ष्य हेर्न खोजिराखेका छौँ। त अब यो छवटा कुरालाई बिस्तारो केलाउँदै जाँदाखेरि पहिले चाहिँ हामी विचार सम्बन्धी कुरा गरौँ। यदि त्यो व्यक्ति चाहे त्यो मण्डलीभित्र होस् या त्यो सङ्गठनभित्र होस् या त्यो संस्थाभित्र होस्, या त्यो ग्रुपभित्र होस्, जुनै पनि ठाउँमा चाहिँ ग्रुपलाई पनि अगुवा नै चाहिन्छ, सङ्गठनलाई पनि अगुवाई चाहिन्छ, संस्थालाई पनि अगुवाई चाहिन्छ, मण्डलीलाई पनि अगुवाई चाहिन्छ, युथको झुन्डलाई पनि अगुवाई चाहिन्छ, आमाहरूको दललाई पनि अगुवाई चाहिन्छ, अनि किशोर किशोरीको झुन्डलाई पनि अगुवाई चाहिन्छ, साना बालबालिकाको त्यो थुप्रोलाई पनि अगुवाई चाहिन्छ। कोही न कोही त डोर्याउने त हुनु पर्यो, अनि त्यही डोर्याउने मान्छे चाहिँ अगुवा हो। त त्यसो हुँदाखेरि तर त्यो डोर्याउने मान्छे चाहिँ एउटा यस्तो मान्छे होस् जसले चाहिँ थालेपछि चाहिँ बिचमै अधुरो नछाडोस्, उसलाई चाहिँ अगुवा भनिन्छ। थाल्नु ठुलो कुरा होइन रहेछ, सिद्ध्याउनु ठुलो कुरा चाहिँ हो। सबले यसो गर्दै भन्नुहोस् त, थाल्नु ठुलो कुरा होइन, सिद्ध्याउनु ठुलो कुरा हो। भनेपछि अब सिद्ध्याउने मान्छेले धेरै होसियारीको साथमा थाल्नुपर्छ। जोसमा आएर थाल्नुभन्दा होस पनि राखेर सिद्ध्याउनु चाहिँ राम्रो हो। त त्यसो हुँदाखेरि हामी बाइबलबाट एक दुईवटा ठाउँमा बाइबल नखोलिकन एक दुईजना अगुवाहरूको बारेमा कुरा गरौँ। यो प्रभुको दास आकाशबाट भल आउन आँटेको थियो, किनभने परमेश्वरलाई झोक चल्दै थियो। वराङ राङ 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 आकाशबाट पानी, मुसलधारे पानी, हात्ती सुँडे पानी पृथ्वीमाथि खनाएर यो पृथ्वीलाई जलथल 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 बनाएर नष्ट गर्न आँटेको बेलामा परमेश्वरलाई एउटा विचार आयो, होइन मैले मान्छे जाति सबै नष्ट गर्नु हुँदैन, एक मुठीलाई त मैले बचाउनु पर्छ, कमसेकम एउटा परिवारलाई मात्रै पनि मैले बचाउन पाएँ भने त्यहाँबाट फेरि मान्छे जातिको समूह बढ्दै जान्छ भन्न खातिर परमेश्वरले आफ्नो विचार हाल्ने एउटा भाँडो चाहियो परमेश्वरलाई। अनि त्यो भाँडो अरू कोही नभएर परमेश्वरको अनुहार हेरिरहने एकजना व्यक्ति चाहिँ परमेश्वरले देख्नुभयो। अनि त्यो व्यक्ति चाहिँ नुह भनेर बाइबलमा लेखेको छ। अब यो नुहको जमानामा नुहलाई परमेश्वरले एउटा विचार हालिदिनु भयो। त्यो विचार चाहिँ के हालिदिनु भयो भनेदेखि, नुह तिमीले अब मुसलधारे पानी देख्छौ, अब आकाशबाट हात्ती सुडे पानी आएर पृथ्वी जलथल जलथल हुन्छ, तर अब मेरो विचारमा चाहिँ एक मुठी परिवारबाट ठुलो समूह तयारी गर्नुपर्ने हुनाले तिमीलाई चाहिँ म एउटा काम अराउँदैछु। अनि त्यो काम चाहिँ हो, म एउटा नक्सा नै दिँदैछु तिमीलाई, म एउटा नक्सा नै दिँदैछु, त्यो यति अल्गो, यति लामो, यति चौडाइको एउटा नक्सा दिँदैछु। अनि त्यो चाहिँ पक्कै पनि मेट्रो ट्रेन होइन, त्यो पक्कै पनि हावाजहाजको कुरा गरेको होइन, किनभने मलाई हावामा उडाउनु छैन, या मेट्रो ट्रेन रेल बनाउनु छैन। पानी परेको बेलामा हामीलाई पानी जहाज चाहियो कि, त्यसले गर्दा हे नुह तिमीले चाहिँ कमसेकम मेरो आवाज सुन्न सक्छौ। एक त तिमी अगमवक्ता हौ, तिम्रो भित्रको कान खुल्ला छ, अरू कान त अरूको पनि छ, तर अरूको कान चाहिँ बाहिरको च्याउ जस्तो कान मात्रै छ, तर तिम्रो चाहिँ आत्माको पनि कान भएको कारणले तिमीलाई चाहिँ म भन्न सक्छु। त्यसले गर्दाखेरि तिमीलाई म एउटा विचार हाल्दैछु है। अघिको परिभाषाको आधारमा जहिले पनि एउटा विचारबाट काम सुरु हुन्छ। अनि नुहाको हृदयभित्र परमेश्वर एउटा विचार हालिदिनु भयो, जहाज, जहाज, पानी जहाज, यति बाई यतिको, यति अल्गो, यति चौडाको, यति लम्बाइको, यति अल्गो जहाज बनाउने एउटा विचार नुहाको हृदयभित्र परमेश्वरले नै हालिदिनु भयो। अनि त्यो विचार उनले सेयर गर्यो, आफ्नो श्रीमतीसित सेयर गर्यो, आफ्नो जीवन साथीसित सेयर गर्यो, भन्यो परमेश्वरले त मलाई यसो यसो पो भन्नु हुँदैछ त, होइन जङ्गल पो जानुपर्छ क्या हो? परमेश्वरले गोपेर भन्ने शब्द पो दिनुभयो त, गोपेरको काठ पो भन्नुभयो त, जङ्गल गएर गोपेर काठ त डङ्की डङ्क पो ढाल्नुपर्छ कि क्या हो? अनि श्रीमतीले पनि आत्मामा भएको कारणले कुरा बुझ्यो, हो त अन्त परमेश्वरले जे भन्यो त्यही गर्नुपर्छ है भनेर श्रीमतीले पनि सघायो।
प्रभुलाई धन्यवाद होस्। दुईजनाको सल्लाह मिल्यो अनि दुईजनाले तीनजना छोरालाई बतायो, सेमलाई बतायो, हामलाई बतायो, येपेतले बतायो, अनि तीनजना बिहा गरिसकेको बुहारीहरू पनि थियो, बुहारीहरूलाई पनि बतायो। अनि त्यसो हुँदा उनको विचार जो परमेश्वरले दिनुभएको थियो, एउटा अगुवाले कुनै काम गर्नुभन्दा अगाडि उसको विचारबाट सुरु हुन्छ। अनि म अहिलेलाई मैले यो कुरा बताउँदै गर्दाखेरि जतिजनाले परमेश्वरको वचन सुन्दै हुनुहुन्छ, अनि तपाईँलाई पनि परमेश्वरले केही न केही बताउँदैछ। यति बेला परमेश्वरले तपाईँलाई पनि कुनै ग्रुप देखाउँदै होला, यो ग्रुपभित्र चाहिँ तैँले यो काम गर्नुपर्छ, यो साना नानीहरू लथालिङ्ग भएका छन्, यिनीहरूको माझमा तिमीले पास्टरसँग सल्लाह गरेर केही गर्नुपर्छ। यो टिन्सको नानीहरू कतिले त प्रभु यीशुलाई मुक्तिदाता भनेर चिन्न पनि सकेको छैन, तिनीहरूको माझभित्र हामी केही गरौँ न भन्ने विचार तपाईँभित्र पलाउँदै गरेको हुनसक्छ। अनि युवाहरू सब्जी नखाएर पब्जी खेल्ने युवाहरूलाई कसरी परमेश्वरको नजिकमा ल्याउनु भन्ने विचार तपाईँमा पलाउँदैछ भने पक्कै पनि तपाईँमा अगुवापनको भूमिका आउँदैछ। यसकारणले परमेश्वरलाई धन्यवाद। यो कुरा चाहिँ पास्टरसँग सरसल्लाह गरिकन तपाईँले एउटा ग्राउन्ड तयारी पार्नुहोस्, किनभने नुहालाई पनि परमेश्वर एउटा विचारबाट नै सुरु गर्नुभएको थियो। ओके, नुहालाई एकछिन छोडिदिउँ। अर्को एउटा अगुवा देख्छौँ हामी बाइबलमा, त्यो व्यक्तिको नामैमा किताब आफै छ, नहेम्याह भन्ने किताब आफै छ। अनि नहेम्याहको मनमा पनि एउटा विचार के पलायो भन्दाखेरि, उता यहुदियाबाट आएको मानिसहरूले खबर भने अरे, खबर भनेछ होइन यरूशलेमको पर्खाल त गर्ल्याममा ढलेछ हो र जम्मै कुरो छरपष्ट भएको छ, लत्ता लिङ्गै भएको छ। अनि नहेम्याह अलिकति अनुशासित मान्छे, उसलाई लथालिङ्गपन मन पर्दैन, चिटिक्कपन मन पर्छ। अनि परमेश्वरसँग फेरि बिहान पनि बात गर्ने, दिउँसो पनि बात गर्ने, बेलुका पनि बात गर्ने, राजाको मध्य टक्राउने अफसर पनि हो, तर साथसाथै राजदरबारमा काम कुरो गर्दै गरेको भए तापनि आफ्नो जातिलाई माया गर्ने एउटा मान्छे, अनि इजरायली जातिलाई माया गर्ने मान्छे भएको कारणले परमेश्वरले नहेम्याहलाई लिडरसिपमा तयारी गर्दै हुनुहुन्थ्यो। र नहेम्याहको हृदयभित्र त्यो एउटा खबर आउनुको साथमा विचार पलायो, यरूशलेमको पर्खाल त गर्ल्याममा ढल्यो। ढल्नु एउटा कुरा, बनिनु अर्को कुरा। कसो गर्नुपर्ने? ढल्नु त ढल्यो, ढल्यो भनेर खबर मात्रै न्युज पेपर मात्रै लेख्नु कि फेरि गएर फेरि मजाको पर्खाल उभ्याउनु भन्ने एउटा क्वेसन आयो उनको मनभित्र, किनभने ऊ लिडर थियो, किनभने ऊ लिडर थियो। जब जब कुनै घटना घट्छ लिडरलाई चाहिँ धक्का परिहाल्छ, तर जो लिडर होइन जुनै घटना आए तापनि उसलाई केही जस्तो पनि हुँदैन, किनभने ऊ लिडरै होइन। त त्यसले गर्दाखेरि पक्कै पनि तपाईँ लिडर हुन चाहनुहुन्छ भने परमेश्वरले भन्नुभएको कुरामा तपाईँको ध्यान जान्छ। नहेम्याहमा ध्यान गयो अनि नहेम्याहको पुस्तकमा यसरी लेख्छ, त्यो सुन्नु बित्तिकै ऊ घुँडा टेकेर प्रभुसँग प्रार्थना गर्यो अरे। अनि प्रार्थना मात्रै गरेन उसले, एउटा लिडरले प्रार्थना मात्रै गर्दैन, कार्य रूपमा पनि उत्रिन्छ, कार्य रूपमा पनि उत्रिन्छ, फङ्सन पनि जान्दछ। एउटा अगुवाले प्रेयर त जान्दछ जान्दछ, तर फङ्सन पनि जान्दछ। अनि एउटा अगुवा भएको नाताले त्यो फङ्सनमा गयो अनि उसले राजासँग सल्लाह गरेर, किनभने राजासित सल्लाह गरेर, राजासित पैसा रुपियाँ पनि छ, राजासित गधाहरू पनि छ, राजासित मान्छे पनि छ, राजासित सामग्री पनि छ। त्यसले गर्दा पहिला त राजालाई नै भेट्यो भनेर भन्छ। कमसे कम एउटा अगुवाको काम चाहिँ विचारबाट सुरु हुन्छ। सबैले तपाईँको दुईटा औँला चाहिँ यसरी गर्नुहोस् त, एउटा अगुवाको चाहिँ जहिले पनि कुरा चाहिँ विचारबाट सुरु हुन्छ, विचारबाट। यसकारण यदि तपाईँ पक्कै पनि परमेश्वरले चुनेको अगुवा हो भने तपाईँको दिमागभित्र एउटा केही केही कुरा खेल्दै होला, केही न केही कुरा खेल्दैछ अनि त्यहीँबाट सुरु हुन्छ। अचम्मको ठुलो काम एकैचोटि हुँदैन, सानो विचारको बिउबाट मात्रै धानको भकारी हुन्छ। एकैचोटि धानको भकारी हेर्नु मिल्दैन, जहिले पनि धानको सानो बिउबाट जमिनमा बिउ टुसाउँछ, पलाउँछ, अनि ल ल ल ल ल हुन्छ, अनि काटेपछि मात्रै ठुलो भकारी हुन्छ, बिउबाटै पलाएको। त्यसले गर्दा हरेक लिडरसिपमा चाहिँ विचार पलाउँछ। अनि दाउदको बारेमा अलिकति कुरा गरौँ। दाउद कसरी ग्रेट लिडर भयो, किन महान राजा पनि किन भयो? किन भयो भन्दाखेरि किनभने ऊ सानैदेखि एउटा अगुवापनको छाँट उसको भित्र थियो। ऊ घरमा बसिरहने व्यक्ति थिएन। उसको बाउले उसको सक्षमता हेरेर खाजा पुर्याउन लगायो, अनि खाजा पुर्याउँदाखेरिदेखि नै लिडरसिपको सुरु भइसकेको थियो। साधारण सानो कामबाट नै सुरु भइसकेको थियो लिडरसिप उसको जीवनमा। अनि जङ्गलमा सिंह पनि भेट्यो, पछार्यो, भालु पनि भेट्यो, च्यात्यो, त्यस्तो अनुभव बटुलिसकेको थियो। अनि अन्तमा गोलियतले माथिबाट तहल्का मचाउँदै थियो, खबरदार इजरायलीहरू। अनि यस्तो बेलामा गोलियतको निम्ति ऊ एउटा जहर भयो, जहर बिख। उसको हातमा परमेश्वरले दिनुभएको एउटा विचार थियो। विचार चाहिँ जा खोलामा गएर 5वटा ढुङ्गा टिप, एउटा दुईटा तिनटा चारटा पाँचवटा ढुङ्गा ल्याएर उसको त्यो घुएत्रोमा हालेर वेक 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 कै पारेर उसले फ्याँके पनि गोलियतको टाउकोमा टवाकै गोलियतले सम्झ्यो झिँगा आएछ, सम्झ्यो झिँगा होइन रहेछ, त्यो त लिडरसिपको गुण भएको गुणतिर बढ्दै जाने दाउदको कला थिएछ नि त। एउटा अगुवामा जहिले पनि कला हुन्छ, अनि त्यो कला चाहिँ प्रयोगमा आउँछ। इङ्ग्लिसमा तिनवटा शब्द छ युजको, युज, मिसयुज, डिसयुज भन्छ। तर एउटा अगुवाले कहिले पनि आफ्नो कलालाई मिसयुज गर्दैन, एउटा अगुवाले कहिले पनि आफ्नो कलालाई डिसयुज गर्दैन, एउटा अगुवाले जहिले पनि युज मात्रै गर्छ। दाउदले युज गर्यो। यसले गर्दाखेरि आज हामीले लिडरसिप बुझ्दै गर्दाखेरि हामी निश्चय गर्नेछौँ, मलाई परमेश्वरले जुन कला दिनुभएको छ त्यो कलालाई म प्रयोग गर्नेछु, थन्काएर राख्ने छैन। वरदान थाप्नु होइन, वरदान थापेर चलाउनु चाहिँ हो। यसकारणले दाउदलाई परमेश्वरले वरदान दिनुभएको थियो। अचानक राजा भएको होइन, ऊ सानो उमेरदेखि नै उनले परमेश्वरबाट लिडरसिप क्षमता पाएको थियो। यो अनुग्रह परमेश्वरले हामी एक एकलाई दिन्छ र लिडरसिप चाहिँ एक रातमा उम्रिने चिज होइन, यो लामो समयसम्म लाग्छ, तर धीरजको साथमा पर्खिनु पर्ने हुन्छ। त गर्दाखेरि अहिलेलाई जुन ग्लोबल अनलाइन फेलोसिपलाई लिड गर्दै गर्नुहुने प्रभुको दास हाम्रो आदरणीय पास्टर रोशन राईको निम्ति सबले एकपल्ट ताली बजाइदिनुहोस् न। एकपल्ट उहाँको लागि ताली हामी बजाउँछौँ। किन भन्दाखेरि यदि उहाँको मनमा चाहिँ ग्लोबल अनलाइन फेलोसिप होइन यो लकडाउनको बेलामा थाल्नुपर्छ कि क्या हो भन्ने विचार चाहिँ उहाँभित्र नआएको भए न राजेश खालिङजीले भजन गाउनु पाउँथ्यो, न मैले वचन बोल्नु पाउँथेँ, न तपाईँले सुन्नु पाउँथ्यो, न जुम नै काम लाग्थ्यो। तर कमसेकम ग्लोबल अनलाइन फेलोसिपको विचार चाहिँ परमेश्वरले हाम्रो प्रभुको दासकोमा हालिदिनु भयो। नत्र भने यो नचलाउँदा पनि उहाँ त अगुवा नै हो नि, आफ्नो मण्डली छँदैछ त, अन्त किन अरूको झमेला लिइबस्नु? होइन होइन, तर उहाँले झमेला ठान्नु भएन। उहाँको हृदयभित्र एउटा नेतृत्वको गुण भएको कारणले इन्टरनेसनल रूपमा उहाँले सोच्नुभयो अनि सारा विश्वभरि धेरैलाई परमेश्वरको आशिष पुर्याउने विचार उहाँभित्र परमेश्वरले नै हालिदिनु भएको कारणले कमसेकम आज ग्लोबल अनलाइन फेलोसिपमा हामी उपस्थितहरूले कमसेकम हामीले ताली बजायौँ उहाँको लागि। अब यस्तो ताली त पछि कति बच्छ बच्छ उहाँको लागि। यस कारणले जसले गर्छ उसको लागि ताली बज्छ, जसले गर्दैन उसको लागि न ताली न गाली। त त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। तपाईँ साँच्चीकै अगुवा हुन चाहनुहुन्छ भने तपाईँले दुईटा कुरोको रेडी हुनुपर्छ, कि त गालीको लागि रेडी हुनुपर्छ कि त तालीको लागि रेडी हुनुपर्छ। तर मोस्टली 90% चाहिँ तपाईँले ताली नै पाउनुहुनेछ, गाली पाउनुहुने छैन। कुनै कुनै निस्किन्छ होला अलेक्जेन्डर जस्तो, कुनै कुनै निस्किन्छ होला हाइमिनेस जस्तो गाली गर्नेहरू, तर ताली दिनेहरू नै बढी हुन्छ, किनभने राम्रो काम गर्नेलाई राम्रो गर्यो भन्नुपर्छ नि त। त्यसले गर्दाखेरि पोइन्ट नम्बर एमा हामीले विचार बारेमा हेऱ्यौँ, तर एउटा अगुवामा विचार मात्रै पलाएर हुँदैन। विचार त सबैकोमा पलाउँछ, यसो गर्नु त हुन्थ्यो, यसो गर्नु पाए त हुन्थ्यो, यसो गर्नु पाएको भए त त्यस्तो हुन्थ्यो, तर हाम्रोमा त खै को नि त नि भन्ने त्यो जोड्दै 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 लान्छ धेरैजनाले। त्यसको अर्थ चाहिँ कसैले मलाई साथ दिएन भन्नु खोजेको होला, तर वास्तवमा एउटा अगुवाले चाहिँ ठिकसँग आफ्नो विचार चाहिँ हाल्ने भाँडो चाहियो, हाल्ने भाँडो पायो भने उसले त्यो सिन्टेक्स ड्रम भएर त्यो कुरो चाहिँ हाल्ने बाल्टी हुन्छ। तर कमसेकम सिन्टेक्स ड्रममा पानी छ भने मात्रै बाल्टीलाई भर्नु सक्छ नि। सिन्टेक्स ड्रम आफै टङ टङ घाम लागेको भने सुकेको छ भने बाल्टीमा चाहिँ के हाल्नु? त्यसले गर्दाखेरि सबै सिन्टेक्स ड्रम लिडर होइन, सबै लिडर सिन्टेक्स ड्रम होइन। त्यसले गर्दा भरिएको सिन्टेक्स ड्रमलाई मात्रै म लिडर भन्न खोजिराखेको छु। अनि आउँदो दिनमा भरिएको सिन्टेक्स ड्रम जस्तो लिडर चाहिएको छ, अनि त्यो अरू कोही होइन, तपाईँ आउँदै गरेको नेक्स्ट जेनेरेसन लिडर्सहरू चाहिँ पक्का भरिएको लिडरहरू हुनुहुन्छ भनेर म आशावादी भएर पोजिटिभ कुरा बोल्दैछु। परमेश्वरलाई म धन्यवाद भन्छु। तपाईँहरू जसले वचन सुन्दै हुनुहुन्छ, पक्कै पनि यो हावामा गएको छैन, पक्कै पनि यो पानीमा बगेको छैन, यो पक्कै पनि तपाईँको हृदयभित्र यसले विश्वास जन्माउँदैछ। अनि रोमी 10:17 भन्छ, विश्वास सुनेर आउँछ, सुन्नु भन्ने कुरा चाहिँ ख्रिस्टको वचनबाट आउँछ। अनि मैले बोल्दै गरेको मेरो मनगढन्ते कथा होइन, यो ख्रिस्टको वचन हो। अनि यो ख्रिस्टको वचनले बेङ्गलोरभित्र मात्रै होइन, भारतभित्र मात्रै होइन, अहिले जुन जुन देशहरूबाट परमेश्वरको वचन सुन्दै हुनुहुन्छ, परमेश्वरको वचन सुन्नेहरूको जीवनमा परमेश्वरले लिडरसिप क्षमता हालिदिनु हुँदैछ। तर सक्रिय हुने व्यक्तिहरूको लागि परमेश्वरलाई धन्यवाद होस्। हामी केही न केही गर्नेवाला छौँ, हामी केही न केही, सबले हात हल्लाउँदै भन्नुहोस् त, हामी केही न केही गर्नेवाला छौँ, हामी केही न केही गर्नेवाला छौँ। हालेलुया। त त्यसले गर्दाखेरि अब जहिले पनि एउटा अगुवालाई मानिस चाहिन्छ। अघिको परिभाषा हेऱ्यौँ, मैले पोइन्ट नम्बर 1 मात्रै 6वटा पोइन्टहरू मध्येमा एउटा मात्रै मैले अहिले बोलेँ विचार भनेर। तर यो विचार हाल्ने मानिसहरू चाहिन्छ, अर्थात् चेलाहरू भनौँ न, सुन्ने चेलाहरू चाहिन्छ, पछ्याउने अनुयायीहरू चाहिन्छ, अनि आफ्नो दर्शन बुझाउने र बुझ्ने मानिसहरू चाहिन्छ। जबसम्म मानिसहरू भेट्दैनौँ हामी अगुवा हुन सक्दैनौँ। मैले पुरानो एउटा म्यागजिनमा एउटा पुरानो, अहिलेको इङ्ग्लिस होइन, पुरानो इङ्ग्लिसमा यसरी पढेको थिएँ। त्यो केजेबीको इङ्ग्लिस हो भन्छ, किङ जेम्स भर्सनको इङ्ग्लिस हो त्यो। He that thinketh himself as a leader and no one following him, he simply walketh भनेर मैले पढेको थिएँ। त्यसको अर्थ के हो भने जसले आफूलाई अगुवा सम्झन्छ तर पछाडि फर्किँदा एकजनाले पनि पछ्याएको छैन भने ऊ यात्री मात्रै अरे। यस कारणले यात्री पनि अगाडि बढ्छ, अगुवा पनि अगाडि बढ्छ, तर अगुवासित चाहिँ मान्छे हुन्छ, यात्री चाहिँ एक्लै हुन्छ। त त्यसले गर्दाखेरि हामी यात्री हुनको लागि आएको छैन, हामी अगुवाई गर्नको लागि आएको छ। अनि बेला मौकामा हामी अगुवाहरूले पछाडि हेर्दै पनि गर्नुपर्ने हुन्छ, कतङ्काल मलाई पछ्याउँदैछ कि बा, या तिनीहरूलाई मैले मेन्टरिङ गर्नुपर्छ कि बा, तिनीहरूलाई मैले अलिकति डोर्याउनु पर्छ कि बा, तिनीहरूलाई मैले केही सिकाउनु पर्छ कि बा, तिनीहरूको लागि मैले नमुनाको जीवन जिउनु पर्छ कि बा। एउटा अगुवा चाहिँ जहिले पनि होसियार हुन्छ, किनभने उसले प्रभु येशू ख्रीष्टको पनि, प्रभु येशूलाई पनि पछ्याउने पहिला त 12 चेलाहरू थियो, त्यसपछि बढेर 70 भयो, अनि उहाँ स्वर्गारोहण हुने बेलासम्म त 120 भइसकेको थियो भनेर प्रेरित 1 अध्यायको 15 पदले भन्छ। अनि त्यही बढेर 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 गएर अहिले सारा विश्वभरि अनगन्ती चेलाहरू, येशू ख्रीष्टको चेलाहरू हामी जन्मिएका छौँ। प्रभुलाई धन्यवाद हो। तर हाम्रो पनि एउटा जिम्मेवारी छ, पृथ्वीमा बाँचुन्जेल हामीले चेला जन्माइराख्नुपर्छ, पृथ्वीमा बाँचुन्जेल हामीले चेला जन्माइराख्नुपर्छ। नेतृत्व क्षमता चाहिँ चेला जन्माउनुमा छ, नेतृत्व क्षमता चाहिँ चेला जन्माउनुमा छ। त त्यसो हुँदाखेरि हामीलाई मान्छे चाहिन्छ। अब नहेम्यालाई सोध्नुपर्छ, हेलो नहेम्या, तपाईँले यहूदाबाट आएका मानिसहरूको खबर सुन्नुभयो र यरूशलेमको पर्खाल चाहिँ गर्ल्याम्म ढलेको तपाईँले सुन्नुभयो अनि रुनु पनि भयो। तपाईँको कमेस भिजेको हामीलाई थाहा छ, आँसुसरी भएर तपाईँको कमेस भिजेको हामीलाई थाहा छ। तर कमेस भिजाउनु मात्रै लिडरसिप होइन, आँसुले छाती भिजाउनु मात्रै लिडरसिप होइन, तर गएर त्यो ठाउँमा फेरि जस्ताको तस्तै बनाउनु चाहिँ लिडरसिप हो। त त्यसले गर्दाखेरि नहेम्यालाई सोध्नुपर्छ, तपाईँ रुनु मात्रै भयो कि केही गर्नुभयो भनेर नहेम्यालाई सोद्धा नहेम्याले तपाईँ र मलाई भन्छ, धम्की बेसी नदे, मैले गरेर देखाएको छु। नहेम्याले भन्छ, तिमीले मेरो किताब पढ त, नहेम्याको किताब एक अध्याय पढ, दुई अध्याय पढ, तीन अध्याय मजाले पढ, तीन अध्याय मजाले पढ। त्यहाँ मैले यरूशलेमको पर्खाल बनाउनको लागि राजासँग सल्लाह गरेर गधा मागेर चिजबिज ल्याएर त्यो ठाउँमा बनाउनुको लागि म लट्ठकै एक्लै कहाँ गएँ त हो अन्त, एक्लै त म गइनँ नि, मलाई साथ दिने एज्रा पनि पछिबाट आएको थियो। अनि मैले त त्यहाँ 3 अध्यायको आधारमा त 40वटा ग्रुपहरू तयारी गरेँ। उत्तरपट्टि एक पावा, दक्षिणपट्टि एक पावा, पूर्वपट्टि एक पावा, पश्चिमपट्टि एक पावा, 40वटा ग्रुपहरूलाई कामको जिम्मेवारी दिए। एउटा अगुवाले जहिले पनि मान्छेको मन पनि जित्छ, मान्छेको हात पनि जित्छ। यसले गर्दाखेरि एउटा अगुवाले जहिले पनि मान्छेको मन जित्छ। सबले यसो गर्दै भन्नुहोस् त, एउटा अगुवाले जहिले पनि मान्छेको मन जित्छ। यसले गर्दाखेरि एउटा लिडरसिपको क्षमता चाहिँ मन जित्ने कला पनि हो। मान्छेको मन जितेन भने एउटा अगुवालाई सघाउने त कुरै आएन नि, मनले नै मानेको छैन, हातले कहाँबाट सघाउँछ त? त त्यसले गर्दा पहिले हामी हात माग्ने होइन, मानिसको मन माग्ने हो। त मन माग्नु पर्दाखेरि एउटा लिडरसिपमा एउटा गुण हुन्छ, अनि त्यो गुणले गर्दाखेरि त्यो गुणको चुम्बकमा चेला आल्पिनहरू बोलाउनु पर्दैन, आल्पिनहरू म आऊ आऊ गर्दै चुम्बकमा टाँसिन्छ नि आल्पिन। त्यस्तै हो, एउटा अगुवा चाहिँ चुम्बक जस्तो हो, अनि चेलाहरू चाहिँ उसलाई पछ्याउनेहरू चाहिँ आल्पिन जस्तो हो, झरप्पै चुम्बकमा टाँसिन्छ। गर्दा त्यो लिडरसिपको गुण चाहिँ तपाईभित्र एकै दिनमा त कहाँ पलाउँछ र, एकै रातमा त कहाँ पलाउँछ र, एकै हप्तामा त कहाँ पलाउँछ र? यसको लागि अलिकति समय लाग्छ, तर जे होस् अहिले सुन्दै चाहिँ गरौँ न भन्ने कुराहरू हो। यस कारणले नहेम्याह पनि एकै रातमा अगुवा भएको होइन, अनि एकै हप्तामा अगुवा भएको होइन। उसको जीवनमा त्यो कुरोले पिरोलो, एउटा बोझ, एउटा जलन, एउटा दर्शन हालेको थियो। त्यसले गर्दाखेरि पछिबाट गएर 40वटा ग्रुपहरू तयारी गरेर अचम्म तरिकाले उनले मानिसहरूको मन जित्यो भन्ने कुराहरू हामी पढ्छौँ। त त्यसले गर्दाखेरि अब जहिले पनि एउटा अगुवाले चाहे त्यो सन्डे स्कुलको चलाउने कुरा होस्, चाहे टिन्सलाई डोर्याउने कुरा होस्, चाहे युथलाई डोर्याउने कुरा होस्, चाहे आमा झुन्डलाई डोर्याउने कुरा होस्, चाहे आफ्नो स्थानीय मण्डलीको होस्, या सहरव्यापी आमाहरूलाई डोर्याउने कुरा होस्, या सारा भारतवर्षको 7 लाख गाउँहरूमा सुसमाचार प्रचार गर्ने कुरा होस्, या त मण्डली स्थापना गर्ने कुराहरू होस्, या विश्वभरि परमेश्वरको राज्य पुर्याउने कुरा दर्शन आओस्, ती जम्मै कुराको निम्ति चाहिँ चेलाहरू जहिले पनि खाँचो पर्छ, आफूलाई पछ्याउने मान्छेहरू। त गर्दाखेरि तर जहिले पनि तिनीहरू चाहिँ शत्रु होइन, साथीहरू हो। तपाईँ र मेरो चेला चाहिँ नि, तपाईँ र मैले खुट्टाले कुल्चिनु पर्ने मानिसहरू होइन, तर तपाईँ र मैले अँगालो मार्दाखेरि हातमा पनि एउटा अगुवाको हात अँगालो मार्दा चाहिँ त्यो खस्रो हुनु हुँदैन नि, फेरि खस्रो हुनु हुँदैन, बिजाउँछ भाग्छ, बिजाउँछ भाग्छ। त त्यसले गर्दाखेरि तपाईँको हात चाहिँ अलिक चिल्लै बनाएर जानुपर्छ ताकि उसलाई नरम लागोस्, नरम लागोस्। एउटा अगुवाको हात चाहिँ जहिले पनि नरम हुन्छ। नहेम्याहको हात अलिकति नरम थिएछ, त्यसले गर्दा उसलाई पछ्याउने मानिसहरूको भिडलै लागेको थियो। अनि उनले यो गर भनेपछि सबले गरिहाल्थ्यो, यति दिनमा सिद्ध्याउ भन्दा सिद्ध्याइहाल्थ्यो। गर्दा छिटो काम एउटा अगुवाले चाहिँ आफूले देखेको लक्ष्य, दर्शनको आधारको लक्ष्यमा पुग्नको लागि जहिले पनि विचारबाट मानिसहरू चाहिन्छ भनेको चाहिँ नहेम्याहलाई पनि मान्छेहरू चाहिएको थियो। अनि तपाईँ र मैले पनि केही गर्नु पर्दाखेरि एक्लै गरेर हुँदैन, तपाईँलाई सहयोग गर्ने मान्छेहरू त चाहिन्छ। तर मैले अघि भनेहालेँ, तिनीहरूको हात नमाग्नुहोस्, तिनीहरूको मन माग्नुहोस्।
किन मन जित्नु अलिकति समय चाहिँ लाग्छ, त्यो सम्बन्धमा भर पर्छ। कतिको गहिरो सम्बन्ध बनाउनु भएको छ त्यसको आधारमा चाहिँ तिनीहरूले तपाईँको कुरा खान्छ, नत्र भने बोसको टाइपले हाम्रो क्रिस्चियन लिडरसिप चाहिँ चल्दैन। क्रिस्चियन लिडरसिप चाहिँ बोसको टाइपले चल्दैन। हामी बोस होइन, हामी चाहिँ एक्जाम्पल हो, हामी नमुना भएर जिउँछौँ। हामी बोसले जस्तो यो गर त्यो गर चौकी हल्लाउने लिडर होइनौँ हामी। त त्यसले गर्दाखेरि हामी मानिसको हृदय हल्लाउने अगुवा भएको नाताले हामी त्यो दिशातिर जान्छौँ। अनि अर्को कुरा चाहिँ मानिसहरूलाई जित्नको लागि एउटै मात्र शब्द बाइबलबाट टिप्नुपर्छ, त्यो चाहिँ हो राजी खुसी। सबले यसो गर्दै भन्नुहोस् त, राजी खुसी, राजी खुसी। त यो शब्द चाहिँ हामीलाई याद आयो भने एउटा अगुवाले जहिले पनि राजी खुसीको साथमा मात्रै, चाहे पैसा रुपियाँकै सम्बन्धमा किन नहोस्, हामीले जबरजस्ती कसैलाई पनि गर्न सक्दैनौँ। राजी खुसीको साथमा दियो भने दियो, दिएन भने उसको गोजीको मामला हामीलाई भन्नु के छ। यसले गर्दाखेरि राजी खुसीको साथमा दिएको कुरा अत्यन्तै सुन्दर हुन्छ। राजी खुसीको साथमा सघाएको कुरो साह्रै खुसीको कुरा हुन्छ। अनि तर बोसहरूले चाहिँ त्यसो गर्नु सक्दैन, राजी खुसी बनाउन सक्दैन उसको इम्प्लोइजहरूलाई। त यहाँ गल्ती चाहिँ त्यो भएको छ। बोस र इम्प्लोइजहरूको माझमा झगडा हुनुको मतलब चाहिँ त्यहाँ राजी खुसीको आत्मा छैन भन्ने हो। एउटा क्रिस्चियन लिडरसिपमा चाहिँ त्यो हुँदैन। क्रिस्चियन लिडरसिप चाहिँ बाहिरको सेकुलर लिडरसिप भन्दा बेग्लै भनेको मैले अघि नै भनेको कुरा चाहिँ त्यो छ। अनि अर्को कुरा चाहिँ अब एउटा अगुवा, क्रिस्चियन अगुवाले चाहिँ कसरी सजिलो पर्छ भन्दाखेरि क्रिस्चियन अगुवाले चाहिँ आफूलाई पछ्याउने मानिसहरूमा पहिला त वरदान खोज्छ, पहिला त वरदान खोज्छ। अनि कस्तो खालको वरदान हो यो? यो गाउने वरदान हो, तिमी गाउनुपट्टि आऊ। तिमी बजाउने वरदान हो, बजाउनुपट्टि जाऊ। तिमी बोल्ने वरदान हो, म बोल्नेपट्टि जाऊ। तिमी हेर्ने वरदान हो, हेर्नेपट्टि जाऊ। तिमी मुठी खोल्ने वरदान हो, मुठी खोल्नेपट्टि जाऊ। वरदान चिन्छ एउटा अगुवाले जहिले पनि वरदानको आधारमा नै काम अराउँछ। वरदान नभएको व्यक्तिलाई यो गर त भन्दा कहाँ हुन्छ? अब तपाईँहरूमध्ये कसैले मलाई गिटार बजाइदेऊ न अङ्कल भन्यो भने म चुडाएर बिजोग बनाइदिन्छु, किनभने मेरोमा गिटार बजाउने वरदानै छैन, मलाई गिटार किन छुनु लगाउनु? त त्यसले गर्दाखेरि जसले जे जान्दैन त्यसलाई त्यो काम अराउनु हुँदैन, जसले जे जान्दछ त्यसलाई छोड्नु पनि हुँदैन। त त्यसले गर्दाखेरि एउटा लिडरले चाहिँ जहिले पनि वरदान खोज्छ। क्रिस्चियन चर्चमा त धेरै सजिलो पर्छ, बजारमा भन्दा क्रिस्चियन चर्चमा धेरै सजिलो पर्छ, किनभने हामी वरदान खोज्छौँ, त्यहाँ वरदान भएको मान्छेहरू छ, तिनीहरूलाई हामी निष्क्रिय बनाउँदैनौँ। तिनीहरूले जे जान्दछ त्यही कुरामा डेभलप गर्न लगाएर उनीहरूलाई हामी डोर्याउँदै लान्छौँ। अनि अर्को कुरा चाहिँ के हो भने एउटा अगुवाले यस्ता मानिसहरू चुन्नुपर्छ जो चाहिँ एक हप्ताको लागि होइन, दुई हप्ताको लागि होइन, जिन्दगीभरिको लागि चुन्नुपर्छ। त्यो ग्रुप, त्यो टिम बनाउनुपर्छ। त्यही गर्दा कमिटी भनेको चाहिँ मैले एउटा म्यागजिनमा पढेको थिएँ, committee is a group of people who writes minutes and waste hours भनेर लेखेको रहेछ। कमिटीको अर्थ त्यस्तो रहेछ। त्यसले गर्दा म कमिटी भन्ने शब्द मन पराउँदिनँ, म टिम भन्ने शब्द मन पराउँछु। टिम चाहिँ सधैँको लागि हुन्छ, कमिटी चाहिँ 2-3 वर्षको लागि मात्रै हुन्छ। त्यसले गर्दा कमिटीले दिलो ज्यानले खट्दैन रहेछ, टिमले चाहिँ दिलो ज्यानले खट्छ। र त्यसले गर्दाखेरि प्रभुलाई धन्यवाद होस्। एउटा फुटबल ग्राउन्डमा पनि एकजना व्यक्ति जाँदैन, कमिटीले त तमासा हेर्छ, तर फुटबल हिपिपिप हुर्रे गरेर सिल्ड माथि उचालेर ल्याउने चाहिँ टिम नै हुन्छ। त्यो गर्दाखेरि कमसेकम टिमभित्र एउटा क्याप्टेन चाहिँ हुन्छ, त्यही चाहिँ लिडर होला फुटबलको पनि। त त्यसो हुँदाखेरि हामीले चलाउँदै गरेको टिम लिडरको निम्ति हामीलाई पछ्याइरहने मानिसहरूको समूह नै छान्नुपर्ने हुन्छ। प्रभुलाई धन्यवाद होस्। त गर्दाखेरि अब म अलिकति थोकपट्टि जाउँ, अर्थात् सामग्री तेस्रो पोइन्टमा जाउँ। मैले विचार भने, त्यसमा मानिसहरूको बारेमा भने, यो दुईटा अत्यन्तै जरुरी कुरा हो लिडरसिपको लागि। अनि तेस्रो चाहिँ अर्को थोक चाहिँ सामग्री पनि जरुरी कुरा हो। सामग्री, थोक, मेटेरियल थिङ्सहरू, म्याटर्स पनि जरुरी नै कुरा हो। किनभने एउटा लिडरले नहेम्यालाई त्यो यरूशलेमको पर्खाल बनाउनुको लागि घुँडा मात्रै चाहिएको होइन, उसलाई बेल्चा, मार्तोल, काँटी, सायद ढुङ्गा, इँटा के के चाहियो भने त्यो म्याटर, त्यो थोक हो। जसरी यरूशलेमको पर्खाल बनाउनको लागि उसलाई थोक चाहियो, जसरी नुहालाई पानी जहाज बनाउनको लागि गोपेर काठहरू चाहियो, र त्यसै गरिकन एउटा अगुवाले के गर्न खोज्दैछ उसको लागि त्यो कुरोको खाँचो परेको हुन्छ। जस्तै बाइबल कलेज कसैले खोल्छु भन्यो भने बाइबल कलेज खोल्ने दर्शन भएको, विचार भएको मान्छेलाई पहिला कुरो त ऊ आफै प्रिन्सिपल हो भने पनि कमसेकम बाइबल टिचरहरू त चाहिन्छ। 12वटा सब्जेक्ट छ भने 12वटा टिचर खोज्नु पर्यो। फेरि त 12वटा टिचर खोजिकन स्टुडेन्ट पनि चाहियो, अनि फेरि लाइब्रेरी पनि चाहियो, ठुलो कम्पाउन्ड चाहियो, अनि स्टुडेन्टलाई वर र पर चिजबिज ल्याउने एउटा गाडी चाहियो। यो जम्मै थोकहरूको कुरा भयो। त गर्दा एउटा अगुवाले जति ठुलो कुरो सोध्छ त्यति धेरै चिज चाहिन्छ। अब तपाईँले के सोच्दै हुनुहुन्छ त्यसको आधारमा तपाईँलाई थोकहरूको खाँचो पर्छ। अहिले कसैले वर्सिप मिनिस्ट्री गर्छु भन्छ, वर्सिप मिनिस्ट्री गर्नेलाई सङ्गीतको सेवकाई गर्नेलाई अलिकति बृहत रूपमा गर्छु भनेर तपाईँले सोच्नु भयो भने तपाईँलाई स्टुडियो चाहियो, अनि या बाजाहरू चाहियो, सङ्गीत बजाउने सङ्गीतको शिक्षकहरू चाहियो, अनि त्यसका लागि पैसा रुपियाँ चाहियो। यो जम्मै भएपछि मात्रै सङ्गीतको सेवकाई सुरु हुन्छ। गर्दा यो निकै महँगो छ वर्सिप मिनिस्ट्री पनि। तर अब महँगो छ भनेर हात बाँधेर बस्नु भएन, सिरक ओढेर सुत्नु भएन, गर्नु त पर्यो, किनभने त्यस्तैको अवस्थामा चाहिँ लिडर चाहिएको। यसकारण परमेश्वरलाई धन्यवाद होस्, एउटा लिडरमा चाहिँ विचारबाट सुरु भएर, मान्छेबाट सुरु भएर सामग्री बटुल्ने कुराहरूमा पनि निकै समय त लाग्दो रहेछ। अब सामग्री बटुल्नै समय लाग्यो। अब बजारमा गएर हङकङ मार्केटमा गएर ट्याप ट्याप टिपेर ल्याउनु भएन, बजेट माग्छ त्यहाँनिर। त्यसले गर्दाखेरि त्यो बजेट निकाल्ने, मुठी खोल्ने वरदान भएकोहरूसित अलिकति प्रार्थनामा बस्नु पर्यो होला। सिधै पैसा देऊ न त भन्नु मिलेन, हजुरलाई यसो प्रार्थनाको रिक्वेस्ट राखौँ भनेको भने त्यहाँबाट सुरु गर्नुपर्छ होला। त गर्दा परमेश्वरको आत्मा अद्भुत प्रकारले काम कुरो गर्न भइकन हाम्रो आवश्यकता र अभावहरू जहिले पनि जसको टिममा पनि त्यस्तै नै त्यसरी नै भइराखेको छ। प्रभुलाई धन्यवाद होस्। परमेश्वरको बदनाम पनि हुँदैन। त्यसो हुँदाखेरि हामीले कहिले पनि कुनै पनि कुरोको लागि जबरजस्ती नगरेको राम्रो भन्ने कुरामा म बढी एम्फासिस म दिन चाहन्छु। अब यो कुरा हेरिसकेपछि पोइन्ट नम्बर 4 मा हामीले विचार हेऱ्यौँ, मानिसहरू बटुल्यौँ। अब हामीले सामग्री पनि बटुलिसकेपछि अब त्यसलाई कहिलेसम्म सिद्ध्याउने भनेर विचार गर्नु पर्यो। नहेम्याले त नहेम्याको किताब 6 अध्यायको 15 पदमा भनेकै छ, मैले त यरूशलेमको पर्खाल मेरा 40वटा ग्रुपहरूसित मिलेर हामीले त 52 दिनमा 52 डेजमा नै सिद्ध्यायौँ भने चाहिँ टाइम फ्रेमको कुरा आयो। यसले गर्दा एउटा लिडरले कहिलेसम्मको लागि लिडरसिप गर्ने हो भनेर त्यसको टाइम फ्रेम हेर्नुपर्ने हुन्छ। यसले गर्दाखेरि त्यो समयको अत्यन्त जरुरी कुरा हो, किनभने परमेश्वरले हामीलाई सबैभन्दा ठुलो कोसेली पैसा होइन, सबैभन्दा ठुलो कोसेली समय हो। त समयभित्र नै सिद्ध्याउनु पर्ने कामहरू नै हामीलाई परमेश्वरले काम अराउनुहुन्छ। तर लापरवाही गर्नु मिल्दैन, किनभने समयको सदुपयोग गर्ने मान्छे चाहिँ अनुशासित हुन्छ अनि अनुशासनको पाठ उसले सिकेको हुन्छ जिन्दगीमा। यसकारणले यो अनुशासनको अधीनतामा भएर यो समय अनि किन समय त अब एक वर्षभित्रमा 365 दिन हुन्छ र हप्ताको कुरा गर्ने 52 हप्ता हुन्छ। त कमसेकम नहेम्याले त 52 दिनमा सक्यो भनेर भन्छ। त गर्दा तपाईँले कस्तो प्रकारको प्रोजेक्ट गर्दै हुनुहुन्छ त्यसको आधारमा समय निकाल्नु पर्ने हुन्छ। यति हप्तामा के गर्ने, अर्को हप्तामा के गर्ने, लङ टर्म गोल भन्छ, त्यो गोल पनि राखेको हुनुपर्छ एउटा अगुवाले। अनि त्यसो हुँदाखेरि मैले चाहिँ मलाई प्रभुले दिनुभएको तिनवटा कुरो प्रभुले मलाई दिनुभयो। जस्ट मलाई तपाईँलाई चिम्पिङको र टिम्बुरको अचार जस्तो मात्रै दिँदैछु ल म, भात होइन यो, बिहानको ब्रेकफास्ट पनि होइन, लन्च पनि होइन, डिनर पनि होइन। डिनर पो पारेर खान्छ, टिम्बुरको अचार त यो पाराले म दिँदैछु। परमेश्वरले तिनवटा कुरा गर्न लगाउनु भएको छ, एउटा घोडे आन्दोलन, एउटा जिब्रो आन्दोलन, एउटा जुत्ते आन्दोलन। अब यो चाहिँ कहिले सक्ने भन्ने कुराहरू मलाई प्रभुले सिकाउनु भयो। त्यो गर्दा घोडे आन्दोलनमा 3600 भनेर मैले नक्सा कोरेको छु। अनि यो 3600 चाहिँ सारा विश्वभरिमा नै बनिन्छ। यो मेरो लिडर प्रभुले मलाई दिनुभएको नेतृत्वमा 3600 प्रार्थनाको योद्धाहरू तयारी गर्नु पर्दाखेरि युएसएमा, चार्लोटमा, अनि यता रोचेस्टरमा, उता ह्यारिसबर्गमा, अनि उता कोलम्बसमा पनि सुरु भइरहेछ, अनि हङकङमा पनि, जोर्डनमा सुरु भइरहेछ, अनि मलेसियाको जोरबारुमा पनि, सिङ्गापुरमा पनि, अनि दुबई, युएईको दुबईमा पनि, अनि नेपालको काठमाडौँदेखि लिएर पोखरा विभिन्न ठाउँमा हामीले लिडरहरू, कोअर्डिनेटरहरू छानेका छौँ। उनीहरू मार्फत चाहिँ प्रभुले मलाई दिनुभएको विचार मैले उनीहरूमा हालेँ, अनि उनीहरूले चाहिँ त्यो काम कुरो गर्दैछ। अनि समयमा नै 3600 प्रेयर वारियर तयारी हुँदैछ त। त्यसले गर्दाखेरि प्रत्येक शनिबार 4 बजीदेखि 6 बजीसम्म कन्टिन्युली 2 घन्टे प्रार्थनामा हामी राख्दैछौँ अनलाइन। त यसरी परमेश्वरले मलाई दिनुभएको दर्शन पुरा हुँदैछ। अनि हबक्कुक 2:14 पदको आधारमा प्रभुले मलाई भन्नुभयो, सारा पृथ्वी परमेश्वरको महिमा गर्ने ज्ञानले भर भनेर आयो मलाई वचन। अनि मैले भने प्रभु त्यो हुन्छ, ठिकै छ, बाइबल धारा मार्फत गर्ने। 14 जना टिचरहरूले अहिले बाइबल धारामा अस्ति जुलाईदेखि सुरु गरेको अक्टोबर 15 तारिक सिद्धिँदैछ। यो एउटा तरिका हो क्या, यो एउटा लिडरसिपमा प्रभुले दिनुभएको क्षमता अनुसार हामी अगाडि बढ्छौँ। जस मैले तपाईँलाई सानो नमुना मात्रै बचाइराखेको। अनि जुत्ता आन्दोलन भनेको चाहिँ अन्डमान निकोबार आइल्यान्ड तपाईँ जानुभयो भने त्यो पोर्ट ब्लेयरमा दूत लाइन भन्ने इलाकामा छ, त्यहाँ एउटा सानो नेपाली फेलोसिप सुरु भएको छ। म सिलगढीमा सुरु गर्दिनँ, काठमाडौँमा सुरु गर्दिनँ, जहाँ अलरेडी चर्च कसैले पनि खोलेको छैन त्यहाँ मात्रै गर्ने हो। यसले गर्दाखेरि त्यो स्ट्राटेजी प्रभुले मलाई दिनुभयो। त मैले परमेश्वरलाई भने, प्रभु कहिलेसम्मको लागि भन्दा जबसम्म त्यहाँ स्ट्रङ लिडरसिप जन्मिँदैन तबसम्म केयरिङ गर्ने। जब लिडरसिप जन्मिन्छ पूर्ण रूपमा छुटकारा दिने उनीहरूलाई, आफै गर अब भनेर। त त्यसले गर्दाखेरि त्यहाँदेखि मेरो नाम पनि त्यहाँ म हटाउँछु, त्यहाँदेखि अर्को टापुतिर म जान्छु, कि त थाइल्यान्ड, कि त ताइवान, कि त फिजी आइल्यान्डतिर जान्छु। किनभने प्रभुले मलाई दिनुभएको म पास्टर होइन, किनभने म अपोस्टोलिक वरदान भएको कारणले मैले गर्नुपर्ने जिम्मेवारी प्रभुले मलाई बताउनु भएको छ। त त्यसो हुँदाखेरि म पोइन्ट नम्बर 5 जाँदैछु। पोइन्ट नम्बर 5 चाहिँ हामीले विचार हेऱ्यौँ, मानिसहरू हेऱ्यौँ, थोकहरू हेऱ्यौँ, अनि अहिलेलाई हामीले समय पनि हेऱ्यौँ, कुन समयमा सिद्ध्याउने भन्ने कुराहरू। अब त्यो जम्मै कुरालाई कार्य रूपमा परिणत गर्नका लागि जहिले पनि हामीभित्र परमेश्वरले दिनुभएको विश्वास त छँदैछ, तर आफूले गर्न सक्ने क्षमताको एउटा विश्वास पनि हुन्छ। र त्यो विश्वासमा जम्मा 6वटा कुराहरू छ। 6वटा विश्वास भनेको चाहिँ मैले 6वटा पोइन्टमा यहाँ विभाजन गरेको छु। अघि मैले एउटा खण्ड पढेँ, जुन काम परमेश्वरले सुरु गर्नुभएको छ त्यो काम परमेश्वरले नै सिद्ध्याउनु हुनेछ। अब त्यो कस्तो खालको विश्वास भन्दा परमेश्वरले दिनुभएको समयमा नै त्यो सिद्धिन्छ भन्ने विश्वासमा नै सुरु हुन्छ, विश्वासमा नै अन्त हुन्छ। अनि अर्को कुरा चाहिँ एउटा अगुवाले केमा विश्वास गर्छ भन्दा मैले पाएको दर्शन यो परमेश्वरबाटैकै हो, त्यसले गर्दा म यसमा लागि परी गरेर यसको म मिसन तयारी गर्छु। यो मिसनलाई पुरा गर्नको लागि म रणनीति बनाउँछु, स्ट्राटेजी बनाउँछु, अनि त्यो स्ट्राटेजीमा बिस्तारो यो हप्ता त्यो हप्ता गर्दै त्यो ठाउँमा दर्शनमा पुग्छु भन्ने विश्वास पनि चाहियो। अनि तेस्रो कुरो चाहिँ आफूलाई सघाउने सहकर्मीहरूमाथि पनि विश्वास गर्नु पर्यो। अनि आफूले तयार पारेको समयको म्यानेजमेन्ट व्यवस्थापनमा यो मैले दिएको समयभित्र सिद्धिन्छ सिद्धिन्छ भनेर हिसाब दोस्रोटीलाई फ्रेममा हालेको जस्तै समयको फ्रेमभित्र तपाईँको दर्शन हाल्नुपर्छ। अनि लिडरसिप क्षमता चाहिँ क्लियर कट हुन्छ। अनि त्यसपछि चाहिँ आफूसित के के चिज छ त्यसलाई कसरी प्रयोग गर्ने, डिसयुज कसरी नगर्ने, मिसयुज कसरी नगर्ने, किन युज गर्ने, त्यो आफूसित भएको पैसा, आफूसित भएको चिजहरू प्रयोग गरेर प्रभुको महिमा कसरी गर्ने, कसरी अरू चेलाहरूलाई स्ट्रङ बनाउने, दर्शनको साथमा विश्वास आयो भने त्यो पनि एउटा विश्वास हो। अनि अर्को कुरो चाहिँ एउटा सिकारी चाहिँ जङ्गलमा जानुभन्दा अगाडि पहिले आफैले सोध्छ, मसँग धनु छ कि छैन, मसँग काँड छ कि छैन। धनु र काँड बोकेपछि मात्रै जङ्गलमा जान्छ भनेको चाहिँ एउटा अगुवामा चाहिँ यी जम्मै कुराको प्रबन्ध हुन्छ पहिले, अनि चाहिँ परमेश्वरको अनुग्रहको धनु लिएर ऊ अगाडि बढ्छ र हिपिपिप हुर्रे गरेर ऊ जितेर आउन सक्छ। एउटा अगुवा चाहिँ हारेको हुँदैन, एउटा अगुवा चाहिँ प्रभुको अनुग्रहमा जितेको हुन्छ। कुन्ताको यो सेकुलर लिडरसिप होइन, यो चाहिँ बिब्लिकल लिडरसिप भएको कारणले म बिब्लिकल लिडरसिपको फ्रेम मात्रै म तपाईँहरूलाई दिइराखेको छु। अनि अन्तमा चाहिँ तपाईँले फुटबल वा फुटबल खेल्नेलाई सोध्नुपर्छ, भाइ यो गोल पोस्ट चाहिँ किन बनाएको हो? तपाईँ सोध्नेलाई नै छक्कै पार्छ। अरे गोल पोस्ट बेगर किन फुटबल किन्नु, गोल पोस्ट बेगर किन टिम बनाउनु? खेल्यो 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 खेल्यो, हत्तो हैरान भएर पसिना पुछ्यो, कसले जित्यो कसले जित्यो, त्यो गोल पोस्ट त छैन। अब त बिना गोल पोस्टमा फुटबल हुँदैन, बिना विकेटको क्रिकेट हुँदैन, अनि बिना झोलाको त्यो बास्केटबल हुँदैन भनेदेखि कुनै न कुनैको टार्गेट हुन्छ। र जीवनमा हामी लिडरहरूको पनि एउटा टार्गेट हुन्छ, एउटा लक्ष्य हुन्छ, अनि त्यो लक्ष्य चाहिँ कस्तो लक्ष्य हामीले राखेका छौँ त्यसको आधारमा हुन्छ। यस कारणले अब एउटा व्यक्ति बाटोमा जाँदैछ जाँदैछ जाँदैछ, कहाँ पुग्छौ भाइ, जहाँसुकै पुगौँ भन्यो भने त्यो मान्छेलाई च्याप्प समातेर गाडीमा हाल्नु, त्यसपछि चाहिँ यो झारखण्डमा भएको राँचीमा पुर्याउनु पर्छ। यस्तो खुस्किएको हो कि उसको जीवनमा लक्ष्य छैन, पागल भन्छ नि त उसलाई। त त्यसले गर्दाखेरि एउटा लिडर पागल होइन, उसको टुङ्गो छ, एउटा उसको टुङ्गो छ, पुग्नुपर्ने टुङ्गो हुन्छ, लक्ष्य हुन्छ। अनि प्रभुलाई धन्यवाद होस्।